यस कार्यक्रमका अध्यक्षज्यू, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको सम्पूर्ण टिम र यहाँ उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू, अघि नै भनिसक्नु भएको छ, सामाजिक सुरक्षा भत्ता वितरण गर्दाखेरि यसलाई चाहिँ बायोमेट्रिकमा आबद्ध गर्ने भन्ने विषयमा आज प्रशिक्षण लिन लागिराख्नु भएको छ। सर्वप्रथम म राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको सम्पूर्ण टिमलाई र यहाँ सबैलाई जिल्लामा स्वागत गर्दछु। राष्ट्रिय परिचय पत्रको अवधारणा आउँदाखेरि सम्पूर्ण सेवाहरूलाई चाहिँ इन्टिग्रेट गर्ने, एउटै मात्रै कार्ड बोक्दाखेरि पुग्ने प्रकारले त्यसको परिकल्पना गरिएको छ। अहिले विवरण सङ्कलन गर्ने चरणमा रहेको छ र यसलाई चाहिँ पछि विभिन्न सेवाहरू चाहिँ एकै ठाउँमा इन्टिग्रेट गरेर चाहिँ सहज ढङ्गले सेवा लिन सकिने गरी चाहिँ तयारी भएको कुरा यहाँहरूलाई विदितै छ, जानकारी नै छ। र विशेष गरी अहिले यो किन पनि महत्त्वपूर्ण छ, सामाजिक सुरक्षा भत्तालाई बायोमेट्रिक गर्न किन पनि आवश्यक छ भन्दा हामीले बेला बेलामा सुन्छौँ, यसको एक्युरेसीको सन्दर्भमा, यसको वितरणमा इन्टिग्रिटी कायम गर्ने सन्दर्भमा, सही लाभग्राहीले रकम प्राप्त गर्ने सन्दर्भमा त्यसको एक्युरेसी र इन्टिग्रिटी र ट्रान्सपेरेन्सी समेत आवश्यक हुन्छ। र हामी कर्मचारी भइसकेको नाताले पछिसम्म हामीले जवाफदेही हुनुपर्ने भएको हुनाले पनि यो आवश्यक छ जस्तो मलाई लाग्छ। यसको एउटा सानो उदाहरण म दिन्छु। म रौतहटमा थिएँ योभन्दा अगाडि। रौतहटमा चाहिँ एउटा कुनै वडामा कस्तो पनि भेटियो भने एउटा महिलाले विधवा भत्ता पनि खाएको, त्यस पछाडि उसको श्रीमानले चाहिँ फेरि विधवा भत्ता पनि खाएको, अर्थात् त्यो मर्दै नमरेको मान्छेलाई चाहिँ मरेको देखाएको र त्यो वर्षौँदेखि त्यो चाहिँ वितरण भइरहेको एउटा तथ्य बाहिर आएको थियो। त्यसलाई उठान गरेर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वडा हेटौडामा चाहिँ त्यसको अनुसन्धान भइरहेको अवस्था छ। यही जिल्लामा पनि अहिले म नाम म लिन्न, एउटा कुनै पालिकामा 9 करोडभन्दा बढीको चाहिँ बढी वितरण भएको छ, अनियमित भएको छ भनेर चाहिँ अख्तियारमा पनि उजुरी छ, हामी कहाँ पनि उजुरी छ, हामी त्यसलाई हेर्दैछौँ। यो हामीले काम गरिराख्दाखेरि चाहिँ हामीले नो भन्न पनि सिक्नुपर्छ। कर्मचारी भइसकेपछि हामीले अहिले नो भन्यौँ भने एकछिनको लागि चाहिँ वडा अध्यक्षजीहरू रिसाउनु होला, एकछिनको लागि चाहिँ पालिकाको प्रमुख नगरप्रतिनिधिहरू रिसाउनु होला, पछिसम्मलाई हामीलाई सुरक्षित हुन्छ। र यहाँहरूलाई कुनै त्यस्तो अनियमित प्रकारले चाहिँ भुक्तानी गर्न दबाब दिन्छ भने आफ्नो जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराउन पनि सक्नुहुन्छ। तर अब वडा अध्यक्षजी रिसाउनुहुन्छ कि अथवा अरू मान्छे रिसाउँछ कि भनेर कानुन नतोड्नु होला। कानुन तोडेपछि त्यसको जिम्मेवार फेरि स्वयं हुनुपर्ने हुन्छ। र अहिले हामी एउटा समाचार पनि हामीले पढ्न पायौँ होइन, अब 85 वर्षको एकजना पूर्व सिडिओ साहबलाई पक्राउ पुर्जी जारी भएको छ भनेर चाहिँ पत्र पत्रिकामा आयो। भनेपछि अब उहाँ रिटायर भएको कति वर्ष भइसक्यो, तर पनि अझै त्यो खोजीनीति भइरहेछ, अझै पनि त्यो उहाँ जोखिममा हुनुहुन्छ। र त्यो समयमा उहाँले आफ्नो कर्तव्य पालन गर्ने सिलसिलामा इमान्दारितापूर्वकै कर्तव्य पालन गर्नुभएको होला, तर अहिले आएर चाहिँ उहाँ व्यक्तिगत रूपमा जवाफदेही हुनुपर्ने स्थिति अवस्था आएको छ। त्यसैले अहिलेको बदलेको परिवेशमा यहाँहरूले गर्ने जति पनि काम छ त्यसलाई एक्युरेसीका साथमा ट्रान्सपेरेन्टली र एकाउन्टेबल हुन सक्ने गरी, भोलि पर्सि कुनै प्रश्न उठ्यो भने त्यो प्रश्नको म यो जवाफ दिन सक्छु भनेर चाहिँ एन्सर आएपछि मात्रै यहाँहरूले त्यो काम गर्नुहोला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अहिले यो कार्यक्रममा यहाँहरूले प्रशिक्षण राम्रोसँग लिनु नै हुनेछ, हाम्रो प्रशिक्षक साथीहरूले राम्रोसँग प्रशिक्षण दिनु नै हुनेछ। यो भनेको अन्तिम हुँदैन। मेरो राष्ट्रिय परिचय पत्र तथा अनुसन्धान विभागको निर्देशकज्यूसँग अनुरोध के छ भन्दा सबै समस्याहरू, सबै जटिलताहरू अहिले नै सबै खुलेर आउन नसक्ला। त्यसैले उहाँहरूलाई एउटा हटलाइन नम्बर र सधैँ सम्पर्क गर्न सक्ने, गर्न मिल्ने खालको नम्बर चाहिँ उहाँहरूलाई उपलब्ध गराउन सक्नुभयो भने बिचमा कुनै समस्या पर्दाखेरि उहाँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ। अहिले म यहाँ प्रमुख जिल्ला अधिकारीको रूपमा कार्य गरिरहँदा कतिपय वडा अध्यक्षजीहरूले सोध्नुहुन्छ, यो जन्म दर्ता गर्न मिल्छ कि मिल्दैन, यस्तो यस्तो परिस्थिति छ, यो व्यक्तिगत घटना दर्ता गर्न मिल्छ कि मिल्दैन। एकजना चट्याङ लागेर यहाँ बित्नुभयो, तर उहाँ चाहिँ अछामबाट बसाइसराई आउनु भएको रहेछ, अछामबाट बसाइसराई त गरेको छैन, त्यस्तो अवस्थामा मृत्यु दर्ता गर्न मिल्छ कि मिल्दैन? यस्ता प्रश्नहरूले मलाई पनि अप्ठ्यारो पार्छ। किन भन्दा यो स्थानीय सरकारको जिम्मेवारीको कुरा हो, कानुन पल्टाएर कानुन।
यदि मिल्ने अवस्था छ भने दिने हो, कानुनमा मिल्ने अवस्था छैन भने नदिने हो। र हामीले भनिसकेपछि अब सिडिओले भनेपछि यो पर्फेक्ट भयो, अब चाहिँ हामी त जोग्यौँ भन्ने हुँदैन। किन भन्दा भोलि जसले त्यहाँ कलम चोपेको हुन्छ उही जिम्मेवार हुन्छ। सिडिओले त भनेर ऊ सरुवा भएर कहाँ पुग्छ ठेगान हुँदैन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्दाखेरि कानुनको आधारमा यहाँहरूले गर्नुहोला र कुनै कुनै प्रकारको जोखिम लाग्छ र कुनै प्रकारको यहाँहरूलाई चाहिँ त्यस्तो सन्देह हुन्छ भने चाहिँ कुनै सम्बन्धित ठाउँमा विभागमा मलाई पनि गर्न सक्नुहुन्छ। मैले फोन गरेर म नुकानी गर्दैन, मलाई पनि गर्न सक्नुहुन्छ। अरू जिल्लाको हुनुहुन्छ भने सिडिओ आफ्नो सिडिओलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यहाँको सहायक सिडिओ प्रशासनिक अधिकृतलाई पनि सम्पर्क गरेर निदान गरेर मात्रै काम गर्नुहोला भन्ने पनि म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। किन भन्दा कर्मचारी अप्ठ्यारोमा पर्दा सबैले ताली बजाउने हो, कसैले पनि त्यो जोगाइदिने काम चाहिँ कसैले पनि गर्दैन। र यहाँहरूले आफ्नो काम गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ वडाध्यक्षज्यूहरू चाहिँ बायस्ड भएको पनि देखिन्छ कतिपय ठाउँमा। यो मेरो पार्टीको, यो तेरो पार्टीको, यो फलानु पार्टीको, यसले मलाई भोट दिएको थिएन, यसको म सिफारिस गर्दिनँ, यसको सरजमिन गर्दिनँ, यसको म यो गर्दिनँ भनेर त्यो पनि गरिरहेको पाइन्छ कतिपय ठाउँमा। त्यो सब विवादबाट पनि टाढा बस्नुहोला भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र राम्रोसँग सिक्नुहोस्, जान्नुहोस्, यो कार्यक्रम पूर्ण रूपमा सफल होस्। यहाँहरूले चाहिँ यहाँबाट नयाँ कुराहरू इनोभेटिभ तरिकाले गर्ने र एकुरेट तरिकाले गर्ने चाहिँ तरिकाहरू सम्पूर्ण समर्पणका साथ सिकेर जानुहुनेछ। तालिम लिनु एकदम कठिन काम हो, त्यो पनि दिनभरि बस्नु। हामीले टाइम क्यालकुलेट गरेर आउँछौँ, कति बजी सकिन्छ भनेपछि यति घन्टा छ भनेपछि त्यता समय क्यालकुलेसनभन्दा पनि यहाँहरूले के सिक्दैछु भन्ने कुरातिर ध्यान दिनुभयो भने अझ राम्रोसँग चाहिँ सिक्नुहुनेछ। र यो जसले सोध्छ त्यसले जित्छ भन्छ क्या। सोध्न चाहिँ कतै नहिचकिचाउनु होला। कुनै कुरामा हुने बित्तिकै कन्फ्युज हुने बित्तिकै सोध्नुहुनेछ र सोधेर चाहिँ आफ्नो कन्फ्युजन चाहिँ क्लियर गर्नुहुनेछ भन्ने पनि अनुरोध गर्दै मलाई यहाँ बोलाउनु भएकोमा धन्यवाद पनि दिँदै दुई शब्द राख्ने मौका दिनुभएकोमा पनि आभार व्यक्त गर्दै यो तालिम कार्यक्रम चाहिँ 2 दिनको छ। म सदैव साथमै हुनेछु। मेरो अर्को 11 बजे वन अतिक्रमण नियन्त्रण समितिको बैठक छ, त्यहाँ म जानुपर्ने हुन्छ। अरू पनि मिटिङहरू छन्, कार्यालयमा सेवाग्राही पनि हेर्नुपर्ने हुन्छ। म भौतिक रूपमा यहाँ उपस्थित नभए पनि म सदैव यहीँ छु भन्ने सम्झिदिनु हुनेछ भन्ने पनि अपेक्षा गर्दै यो मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
भर्खरै मात्र यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूबाट यहाँहरूलाई एकदमै महत्त्वपूर्ण निर्देशनसहित बिदा भएर जानुभएको छ। अब यस कार्यक्रमलाई समापन गरिदिन हुन र साथै उद्घाटन सत्र समापन गरी यो अब चाहिँ योभन्दा पछाडि टेक्निकल सेसन हुने जानकारी गराउँदै म पनि यस कार्यक्रमलाई समापन गरिदिनको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक श्री शिवराज सेलाईज्यूलाई हार्दिक अनुरोध गर्दछु र म पनि यस कार्यक्रमलाई अन्त्य भएको जानकारी गराउँदछु। हस्, नमस्कार।
धन्यवाद जिल्ला म्याडम।
शिवन सर
यस प्रशिक्षक प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि एवं यस
त मरद त्यो क्लिक गरेपछि कहाँनिर कहाँनिर
सुदूरपश्चिम प्रदेशको राजधानी स्वयं रहनुभएको कैलाली जिल्लाका वरिष्ठ नागरिक जिल्ला अधिकारीज्यू, मसँगै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट आउनुभएका आफ्नो टिमका अतिथिहरू र यस कार्यक्रमका केन्द्रबिन्दुमा रहेका सहभागी साथीहरू, सर्वप्रथम यहाँहरूलाई बाहिरको तातो गर्मी
त्यो पैसा आउने खालि पैसा आउने हो कि डलर।
मौसममा प्रतिकूल होइन, त्यो हलमा एसी जोडेको छ, त्यो चिसो हलमा यहाँलाई हार्दिक स्वागत गर्दछु र यहाँलाई यो सिक्ने अवसर प्राप्त गर्नुभएको छ, त्यसको लागि बधाई दिन्छु र त्यो सिकाइ पूर्ण सार्थक रहोस्, सफल रहोस् भनेर शुभकामना पनि दिन चाहन्छु। सर्वप्रथम धेरै जिज्ञासाहरू, हामी गण्डकी, लुम्बिनी र कर्णाली तिनवटा प्रदेशमा यस्तै किसिमका तालिमहरू सञ्चालन गरेर सम्पन्न गरेर यो चौथो प्रदेशका रूपमा यहाँ आइरहँदा धेरै फिडब्याकहरू प्राप्त भयो र धेरै ठाउँमा यहाँहरू जस्तै सहभागीहरू र बाह्य सरोकारवालाहरूबाट एउटा मुख्य क्वेरिज चाहिँ हामीलाई निरन्तर आइरहेको छ। केही हदसम्म प्रमुख जिल्ला अधिकारीले आफ्नो भनाइ राख्ने क्रममा उहाँको भनाइबाट पनि हामीलाई प्रश्न भइसकेको छ। तथापि why biometric भन्ने एउटा क्वेसनले सबैले तपाईँहरूलाई हचकचाइरहेछ र त्योसँग जोडिएका, यो लागू गर्दै गर्दा योसँग जोडिएका अन्य सेवाहरू पनि सँगसँगै व्यवस्थापन गर्नुपर्दाखेरि लाभग्राही र तपाईँ हामी व्यवस्थापन गर्नुपर्नेहरूका लागि थप काम सिर्जना भएको छ। त्यो पनि सँगसँगै यो झन्झटिलो व्यवस्था भयो भनेर कुरा आइरहेछ, गुनासाहरू आइरहेछन्, टिका टिप्पणी भइरहेछ, तपाईँ हामीलाई प्रश्नहरू तेर्सिरहेका छन्, सवालहरू उठिरहेका छन्। तिनीहरूको।